श्रीमद्भदेवी भागवतको बाँकी अंश। बालरूपधारी भगवान विष्णुसित महालक्ष्मीको संवाद। व्यासले शुकदेवलाई देवी भागवत प्राप्तिको परम्परा बताउनु तथा शुकदेवले मिथिला जाने निश्चय गर्नुभएको। व्यास भन्नुहुन्छ, यस प्रकार वटपत्रमा शयन गर्नुभएका ती भगवान विष्णुलाई आश्चर्यचकित देखेर मन्द मुस्कुराउनु भएकी देवीले यस्तो वचन भन्नुभयो, हे विष्णु, तपाईँ विस्मय किन पर्नु भएको छ? त्यस महाशक्तिको मायाबाट पूर्वकालमा पनि सृष्टिको उत्पत्ति तथा प्रलय हुँदामा यसै प्रकार तपाईँले पटक पटक जन्म लिएर मलाई बिर्सँदै आइरहनु भएको छ। ती पराशक्ति निर्गुण हुनुहुन्छ। म र तपाईँ त सगुण छौँ। जुन सात्विकी शक्ति छ त्यसलाई तपाईँ मेरै शक्ति सम्झनुहोस्। तपाईँका नाभि कमलबाट प्रजापति ब्रह्मा उत्पन्न हुनुहुनेछ। उहाँले नै रजोगुणले युक्त भएर समस्त ब्रह्माण्डको सृष्टि गर्नुहुनेछ। ती ब्रह्मा नै तपोबलको आश्रय लिएर श्रेष्ठ शक्ति प्राप्त गरी रजोगुणद्वारा त्रिभुवनलाई लालिमाले भरिदिने हुनेछ। गुणहरूसहित पृथ्वी, जल, अग्नि, आकाश र वायु यी पाँच महाभूतहरूको एवं मनका साथ इन्द्रियहरू तथा तिनका अधिष्ठाती देवताहरूको रचना गरी ती बुद्धिमान ब्रह्माले जगतको सृष्टि गर्नुहुनेछ। यसै कारण उहाँले कर्ता भनिनेछ र तपाईँ यस विश्वको पालक हुनुहुनेछ। उहाँले क्रोध गर्नुभएपछि उहाँको आँखीभौँको मध्यभागबाट रुद्र उत्पन्न हुनुहुनेछ। हे महामते, उनै रुद्र घोर तप गरी तामसी शक्ति प्राप्त गरी कल्पान्तको समयमा सृष्टिको संहारकर्ता हुनुहुनेछ र यसै कारण म तपाईँको समीपमा आएको हुँ। तपाईँ मलाई त्यही सात्विक शक्ति सम्झनुहोस्। हे मधुसूदन, म यहीँ रहनेछु। म त सर्वदा तपाईँका साथमा रहन्छु। तपाईँको हृदयमा म निरन्तर निवास गर्दछु। पुनः भगवान विष्णुले भन्नुहुन्छ, हे देवी, हे वरारोह, केही समय पूर्व मैले स्पष्ट अक्षर भएको जुन आधा श्लोक सुने त्यो परम कल्याणप्रद तथा रहस्यमय वाक्य कसले भनेको थियो? हे वरारोह, यो मलाई शीघ्र बताउनुहोस्। हे सुमुखी, यस विषयमा मलाई महती शङ्का छ। जुन प्रकार निर्धन पुरुष धनको चिन्ता गरिरहन्छ त्यसै प्रकार म त्यसको बारम्बार स्मरण गर्ने गर्दछु। व्यास भन्नुहुन्छ, फेरि विष्णुको त्यो वचन सुनेर मुस्कुरान युक्त मुखमण्डल भएकी महालक्ष्मी मधुर हास्यका साथ अत्यन्त प्रेमपूर्वक भन्नुहुन्छ। महालक्ष्मी भन्नुहुन्छ, हे सौरी, मेरो कुरा सुन्नुहोस्। म सगुण रूप चतुर्भुजा भगवती हुँ। तपाईँ मलाई जान्नुहुन्छ या जान्नुहुन्न, तर म सबै गुणहरूको आलय हुँदा हुँदै निर्गुण पनि हुँ। हे महाभाग, तपाईँ यो जान्नुहोस् कि त्यो अर्धश्लोक उनै पराशक्तिले भन्नुभएको थियो। तपाईँ त्यसलाई सबै वेदहरूको तत्त्वस्वरूप कल्याणकारी र पुण्यप्रद श्रीमद्भदेवी भागवत सम्झनुहोस्। हे शत्रुमर्दन, हे सुभद्र, म तपाईँको परम कृपा मान्दछु, जसले यस्तो गुप्त एवं परम रहस्यमय मन्त्र तपाईँको कल्याणका लागि भन्नुभएको छ। तपाईँ यसलाई सर्वदा चित्तमा राख्नुहोस् र कहिले पनि यसलाई नबिर्सनुहोस्। यो सबै शास्त्रहरूको सार हो तथा महाविद्याद्वारा प्रकाशित गरिएको छ। यसभन्दा ठुलो त्रिभुवनमा केही पनि ज्ञातव्य छैन। तपाईँ निश्चय नै देवीको परम प्रिय हुनुहुन्छ। यसैले उहाँले यो मन्त्र तपाईँलाई सुनाउनु भएको छ। फेरि व्यास भन्नुहुन्छ, महादेवी लक्ष्मीका यस वचनलाई सुनेर चतुर्भुज भगवान विष्णुले त्यसलाई सर्वश्रेष्ठ मन्त्र सम्झेर सदाका लागि हृदयमा धारण गर्नुभयो। केही दिनपछि उहाँको नाभि कमलबाट उत्पन्न ब्रह्माजी दैत्यहरूको भयले डराएर भगवान विष्णुको शरणमा जानुभयो। तब भगवान विष्णु भयङ्कर युद्धमा मधुकैटभको वध गरेर त्यस विशद अक्षरहरू भएको श्लोकधार रूप मन्त्रको जप गर्न लाग्नुभयो। भगवान वासुदेवलाई जप गर्दै गर्दै देखेर प्रजापति भगवानले ब्रह्माले प्रेमपूर्वक कमलपतिसित सोध्नुभयो, हे देवेश, हे पुण्डरीकाक्ष, हे जगदीश्वर, हजुर कसको जप गरिरहनु भएको छ? हजुरभन्दा ठुलो अरू को छन्?
जसको ध्यान गरी हजुर यति प्रसन्न भइरहनु भएको छ। भगवान विष्णु फेरि भन्नुहुन्छ, हे महाभाग, विचार गर्नुहोस् कि तपाईमा र ममा जुन कार्य कारण स्वरूपा शक्ति विद्यमान छ त्यो शक्ति नै भगवती शिवा हुनुहुन्छ, जसको आधारमा एकावर्ण महासागरमा यो समस्त जगत अवस्थित छ। जो महाशक्ति साकार असीम तथा सनातनी भगवती हुनुहुन्छ र यो समस्त जड चेतन संसार जसद्वारा रचिएको छ, उहाँ नै जब प्रसन्न हुनुहुन्छ तब मनुष्यहरूको उद्धारका लागि वरदायिनी बन्नुहुन्छ। उहाँ नै सनातनी रूप परमा विद्या हुनुहुन्छ, संसारको बन्धन एवं मुक्तिको कारण स्वरूप हुनुहुन्छ र उहाँ नै सबै ईश्वरहरूको पनि स्वामिनी हुनुहुन्छ। म तपाईँ तथा समस्त संसार उनैको चैतन्य शक्तिबाट उत्पन्न भएका हौँ। हे ब्रह्मा, हे निष्पाप, तपाईँ यस्तो सत्य जान्नुहोस्, यसमा सन्देह छैन। ती भगवतीले आधा श्लोकमा नै जे भन्नुभएको छ त्यही वास्तविक श्रीमद्भदेवी भागवत हो। द्वापर युगको आदिमा पुनः त्यसको विस्तार हुनेछ। व्यास भन्नुहुन्छ फेरि यस प्रकार भगवान विष्णुको नाभि कमलमा विराजमान ब्रह्माले त्यस भागवतको सङ्ग्रह गर्नुभयो। तत्पश्चात उहाँले आफ्नो परम बुद्धिमान पुत्र नारदसित यसलाई भन्नुभयो, पूर्वकालमा त्यही भागवत देवर्षि नारदले मलाई दिनुभयो र फेरि मैले त्यसलाई 12 स्कन्धमा विस्तृत गरी पूर्ण गरेँ। हे महाभाग, वेदतुल्य 5 लक्षणहरूले युक्त तथा श्रीमद्भदेवी भागवतमा भगवतीको उत्तम चरित्रहरूले ओतप्रोत यस श्रीमद्भदेवी भागवत पुराणलाई पढ। तत्त्व ज्ञानको रसले परिपूर्ण वेदार्थ द्वारा विस्तार गरिएको र धर्मशास्त्र सम्मान पुण्यप्रद यो भागवत सबै पुराणहरूमा श्रेष्ठतम छ। यो वृत्तासुरवधको कथकले युक्त विविध आख्यान पख्यानहरूले समन्वित ब्रह्मा विद्याको निदान एवं भवसारबाट पार गराउनेवाला छ। अत हे महाभाग, तिमी यस भागवतलाई अवश्य पढ। तिमी अत्यन्त बुद्धिमान र योग्य छौ। हे नरश्रेष्ठ, यो श्रीमद्भदेवी भागवत नामक महापुराण पुण्यप्रद छ। तिमी यसका 18,000 श्लोकहरूलाई हृदय गमन गर। यो पुराण पाठ तथा श्रवण गर्नेहरूका लागि अज्ञानको नाश गर्नेवाला, दिव्य ज्ञान रूपी सूर्यको बोध गराउनेवाला, सुखप्रद शान्तिप्रदायक धन्य दीर्घ आयु प्रदान गर्नेवाला र कल्याणकारी तथा छोरा नातिको वृद्धि गराउनेवाला छ भन्नुहुन्छ। लोह महर्षिबाट उत्पन्न मेरा शिष्य यी धर्मात्मा सुतले पनि तिमीसँग यस शुभ पुराण संहिताको अध्ययन गर्ने छन्। सुतजी भन्नुहुन्छ, हे मुनि हो, व्यासले मसित र आफ्नो पुत्रसित यस प्रकार भन्नुभएको थियो। तब मैले त्यस सम्पूर्ण विस्तृत पुराण संहितालाई विधिवत अध्ययन गरेको थिएँ। त्यस समय भागवत पुराणको अध्ययन गरी शुकदेव व्यासको पवित्र आश्रममा नै रहन लाग्नुभयो। परन्तु दोस्रो ब्रह्मा पुत्र नारदलाई झैँ ती धर्मात्मा शुकलाई त्यहाँ शान्ति प्राप्त हुन सकेन। एकान्तमा रहने तथा व्याकुल चित्त ती उदासीन झैँ देखिने, न ती धेरै भोजन गर्थे तथा न उपवास पूर्वक नै रहन्थे। यस प्रकार आफ्नो पुत्र शुकदेवलाई चिन्तित देखेर व्यास भन्नुहुन्छ, हे पुत्र, तिमी किन चिन्ता गरिरहन्छौ? हे महानान्द, तिमी के का लागि व्याकुल रहन्छौ? ऋणग्रस्त निर्धन व्यक्ति झैँ तिमी सदा चिन्ता गरिरहन्छौ। हे पुत्र, म पिता हुँदा हुँदै तिमीलाई कुन कुराको चिन्ता भइरहेको छ? तिमी मनको ग्लानीलाई छोड, यथेष्ट रूपले सुख भोग गर, शास्त्रयुक्त ज्ञानको चिन्तन गर र आत्मचिन्तनमा मन लगाऊ। हे सुभद्र, यदि मेरो उपदेशबाट तिमीलाई शान्ति प्राप्त भएन भने राजा जनकद्वारा पालित मिथिलापुरी जाऊ। हे महाभाग, ती विदेह राजा जनकले तिम्रो मोहको नाश गरिदिनेछन्, किनभने उहाँ सत्य सिन्धु तथा धर्मात्मा हुनुहुन्छ। हे पुत्र, ती राजा कहाँ गएर तिमी आफ्नो सन्देह दूर गर र वर्णाश्रम धर्मको रहस्यलाई उहाँसित यथार्थ रूपमा सोध है भनेर भन्नुहुन्छ। ती राजा से जीवन मुक्त ब्रह्मज्ञानको चिन्तन गर्नुहुने पवित्र यथार्थ वक्ता शान्त चित्त तथा सदा युग प्रिय पनि हुनुहुन्छ। फेरि सुतजी भन्नुहुन्छ, परम तेजस्वी ती व्यासका वचन सुनेर अरणिबाट उत्पन्न महातेजस्वी सुखदेवले उत्तर दिनुभयो, हे धर्मात्मा, हजुरद्वारै यो जे भनिँदैछ त्यसबाट मेरो चित्तमा शङ्का उठ्दछ कि कहीँ यो दम्भ त होइन। जीवन मुक्त तथा विधेय भएर पनि राजा जनक हर्षका साथ कसरी राज्य गर्दैछन्? हे पिताजी, यो कुरा त त्यसरी नै असम्भव छ जस्तै कुनै बन्ध्याको पुत्र हुनु। अत ती राजा जनक राज्य गरेर पनि विधेय कसरी हुनुहुन्छ? यो कमल अद्भुत सन्देह भइरहेको छ। अब म श्रेष्ठ विधेय जनकलाई हेर्न चाहन्छु कि ती जलमा कमलपत्र झैँ संसारमा कसरी रहन्छन्। हे तात, उनी विधेय हुनुको विषयमा मलाई बडो सन्देह भइरहेको छ। हे वक्ताहरूमा श्रेष्ठ, स्वागतहरूमा झैँ ती पनि मोक्षको एउटा अर्को परिभाषा त गर्दै छैनन्। हे महामते, भोगिएको भोग अभोग र गरिएका कर्म अकर्म कसरी हुन सक्दछ? इन्द्रियहरूको सहज व्यवहार कसरी छोड्न सकिन्छ? एउटा पुत्रको आफ्नी माता, पत्नी, दिदी, बहिनी तथा कुनै असत्य स्त्रीका साथ भेद अभेदको सम्बन्ध किन हुँदैन? यस्तो भएपछि जीवन मुक्तता कसरी हुन्छ नि? यदि जिब्राले तितो, नुनिलो, पिरो, टरो, गुलियो आदि स्वादहरूलाई जान्दछ भने राम्रा राम्रा पदार्थहरूको रसवादन गरिरहेकै हुनेछ। यदि शीत उष्ण सुख दुःखको परिज्ञान तिनलाई हुने गर्दछ भने भले यो मुक्तता कसरी? हे तात, मलाई यो अद्भुत सन्देह भइरहेको छ है भनेर भन्नुहुन्छ। शत्रु र मित्रलाई चिनेर उनीहरूका साथ वैर अथवा प्रीतिको व्यवहार गर्ने गरिन्छ। तब राज्य सिंहासनमा बसेका राजा जनकले शत्रुता र या मित्रताको व्यवहार के राख्दैनन्? उनको राज्यमा साधु र चोरहरूलाई सम्मान कसरी बुझ्ने गरिन्छ? यदि उनीहरूप्रति समान बुद्धि छैन भने तब त्यो जीवन मुक्तता कसरी भनेर फेरि प्रश्न गर्नुहुन्छ। यस्ता जीवनमुक्त कुनै राजा मद्वारा पहिला देखिएन। हे बुबा, यो ज्यादै ठुलो शङ्काको कुरो छ कि ती राजा जनक घरमा रहेर पनि मुक्त कसरी छन् त भनेर फेरि प्रश्न गर्नुहुन्छ। ती राजा जनकको विषयमा सुनेर उनलाई हेर्ने ठुलो लालसा उत्पन्न भएको छ। अत सन्देह निवृत्तिका लागि म मिथिलापुरी जान्छु भनेर भन्नुहुन्छ। अब सप्तम अध्यायमा सुखदेव राजा जनकलाई भेट्नका लागि मिथिलापुरी प्रस्थान तथा राजभवनमा प्रवेश गर्नुहुँदै सुतजी भन्नुहुन्छ, हे मुनिहरू हो, पितासित यो भनेर महात्मा पुत्र सुखदेव उहाँका चरणमा पर्नुभयो तथा हात जोडेर हिँड्ने इच्छाले भन्नुभयो, हे महाभाग, अब हजुरबाट आज्ञा चाहन्छु, मलाई हजुरको वचन स्वीकार्य छ। अत म महाराज जनकद्वारा पालित मिथिलापुरी हेर्न चाहन्छु। राजा जनक दण्ड नदिकन नै कसरी राज्य चलाउँदछन्? किनभने यदि दण्डको भय प्रजाहरूलाई हुँदैन भने जनता धर्मको पालन गर्दैनन्। मनु आदिले धर्मचरणको मूल कारण सदा दण्ड विधान नै बताइएका छन्। यस राजधर्मको निर्वाह बिना दण्ड कसरी हुन सक्नेछ? हे पिताजी, यस विषयमा मलाई महान सन्देह छ। हे महाभाग, यो कुरा यस्तै अनगरलपति हुन्छ जस्तै कसैले भन्छ कि मेरी माता बन्ध्या छिन्। हे परन्तप, अब म तपाईसित अनुमति लिन्छु र त्यहाँबाट जाँदैछु। सुतजी भन्नुहुन्छ, यस प्रकार सुखदेवलाई जनकपुर जान इच्छुक देखेर व्यासले आफ्नो ज्ञानी एवं निष्प्रिय पुत्रको दृढ आलिङ्गन गरेर भन्नुभयो। व्यास भन्नुहुन्छ, हे महामते, हे पुत्र, तिम्रो कल्याण होस्। हे सुख, तिमी दीर्घायु हुनु। हे तात, तिमी मलाई यो सत्य वचन दिएर सुखपूर्वक जाऊ कि यहाँबाट गएर मेरा यस उत्तम आश्रममा पुनः आउनेछौ। हे पुत्र, तिमी त्यहाँबाट कहीँ न कहीँ कतै पनि नजानु है भनेर भन्नुहुन्छ। हे पुत्र, म तिम्रो मुखकमल हेरेरै नै सुखपूर्वक बाँचिरहेको छु र तिमीलाई नदेख्दामा दुखी रहन्छु। हे सुत, तिमी मेरा प्राण हौ भनेर भन्नुहुन्छ। हे पुत्र, त्यहाँ राजर्षि जनकसित भेटेर आफ्नो सन्देहको दूर गरी त्यसपछि फेरि त्यहाँ आएर वेद अध्ययनमा रत रहँदै सुखपूर्वक रहनु। सुतजी भन्नुहुन्छ। फेरि व्यासले यस्तो भन्नुभएपछि शुकदेव आफ्नो पितालाई प्रणाम तथा प्रदक्षिणा गरी शीघ्र यस प्रकार हिँड्नुभयो, जस्तो धनुषबाट छुटेको बाण मार्गमा हिँड्दै अनेक समृद्धिशाली देश नागरिक वनवृक्ष फलले फुलेका खेत तप गर्दै गरेका तपस्वी जन दीक्षा लिइरहेका याजक जन योग अभ्यासमा तत्पर योगी जन वनमा रहने वानप्रस्थ वैष्णव पाशुपत शैव शाक्त एवं सूर्यपासक र अनेक धर्मावलम्बीहरूलाई देखेर ती शुकदेव मुनि अति विस्मय पर्नुभयो। यस प्रकार ती महामती शुकदेव 2 वर्षमा मेरु पर्वत र 1 वर्षमा हिमालयलाई पार गरी मिथिला देशमा पुग्नुभयो। अब ती मिथिलामा प्रविष्ट भए। तब उनले त्यहाँका श्रेष्ठ ऐश्वर्य सम्प्रदालाई देखे तथा त्यहाँका सारा प्रजालाई सुखी एवं सदाचार सम्पन्न देखे। त्यहाँ द्वारपालले उहाँलाई रोके र सोधे, तिमी को हौ र कहाँबाट आएका हौ? तिम्रो के काम छ बताऊ। यस्तो सोधिसकेपछि पनि शुकदेव मौन रहनुभयो, केही बोल्नु भएन। उहाँ नरकद्वारबाट बाहिर गएर स्थाणु झैँ उभिनुभयो र केही बेरमा आश्चर्यचकित भएर हाँस्दै त्यहीँ स्थित हुनुभयो, तर कसैसित केही बोल्नु भएन। द्वारपालले सोधे, हे ब्राह्मण, भन्नुहोस्, तपाईँ लाटो त हुनुहुन्न? तपाईँको के का निम्ति यहाँ आगमन भएको छ? मेरो विचारमा त कोही पनि निष्प्रयोजन कहीँ जाँदैनन्। हे विप्र, यस नगरमा राजाको आज्ञा पाएर मात्र कोही प्रवेश गर्न सक्दछ। अज्ञात कुल तथा शील भएका व्यक्तिको प्रवेश यहाँ कदापि हुँदै हुँदैन भनेर भन्नुहुन्छ। हे मानव, तपाईँ निश्चय नै तेजस्वी एवं वेदवेत्ता ब्राह्मण प्रतीत भइरहनु भएको छ। यसैले तपाईँ आफ्नो कुल तथा प्रयोजनको विषयमा मलाई बताउनुहोस् र फेरि आफ्नो इच्छा अनुसार जान्नुहोस् भनेर भन्नुहुन्छ। शुकदेवले फेरि भन्नुहुन्छ, म जुन कार्यका लागि यहाँ आएको थिएँ त्यो तिम्रो कथन मात्रैले नै पुरा भयो। म विदेह नगर हेर्नलाई आएको थिएँ, परन्तु यहाँ त प्रवेश नै दुर्लभ भएको रहेछ। म अज्ञानीको यो भुल थियो कि जुन दुई पर्वतहरूलाई नाघेर महाराजसित भेट गर्ने इच्छाले घुम्दै यहाँ आइपुगेँ। म त स्वयं आफ्नो पिताद्वारा नै ठगिएको छु। यसमा अरू कसैलाई किन दोष दिउँ? अथवा हे महाभाग, यो मेरो दुर्भाग्यको नै दोष हो जसले गर्दा यस भूमिमा मलाई यति चक्कर काट्नु पर्यो। यस संसारमा मानिसहरूको भ्रमण गर्नुको उद्देश्य धनोपार्जन नै हो, तर मलाई त्यसको कुनै इच्छा नै छैन। म त केवल भ्रमवश नै यहाँ आइपुगेको रहेछु भनेर भन्नुहुन्छ। आशारहित पुरुषलाई नै सर्वदा सुख प्राप्त हुन्छ भनेर भन्नुहुन्छ। यदि त्यो मोहमा पर्दैन भने, तर हे महाभाग, म त निराश भएर पनि थाहा छैन किन यस मोहहरू सागरमा निमग्न भइरहेको छु। कहाँ सुमेरु पर्वत र कहाँ यो मिथिलापुरी, पैदलै हिँडेर म यहाँ आइपुगेको छु। यस परिश्रमको फल मलाई के मिलो? प्रारब्धले नै मलाई ठगेको छ। प्रारब्धको भोग अवश्य भोग्नु नै पर्दछ, चाहे त्यो शुभ होस् या अशुभ। उद्योग पनि त सदा त्यसै दैवको अधीनमा नै रहन्छ। उसले जे जस्तो र चाहन्छ त्यस्तै गराउँदछ। यहाँ न कुनै तीर्थ छ न त ज्ञान प्राप्ति नै हुनेवाला छ, जसका लागि यो मेरो परिश्रम भयो। म त महाराज जनकको विदेह नाम सुनेर उत्सुकताले यहाँ आएको थिएँ, तर उनको नगरमा त प्रवेश गर्न पनि निषिद्ध रहेछ। यदि भनेर सुखदेव चुप लाग्नुभयो र मौन भएर उभिरहनुभयो। द्वारपाललाई लाग्यो कि यी कुनै ज्ञानी श्रेष्ठ ब्राह्मण हुन्। तब उनले त्यहाँ उभिएका मुनिसित शान्तिपूर्वक निवेदन गरे, हे द्विजश्रेष्ठ, तपाईँको जहाँ कार्य छ त्यहाँ निर्धक्क जानुहोस् भनेर भन्नुहुन्छ। हे ब्राह्मण, मैले जुन कारणले तपाईँलाई रोकेको थिएँ नि त्यसमा मेरो अपराध भयो, त्यसका लागि तपाईँ क्षमा गर्नुहोस्, किनभने हे महाभाग, मुक्तजनहरूको त क्षमा नै बल हो भनेर भन्नुहुन्छ। सुखदेवले फेरि पुनः भन्नुहुन्छ, हे द्वारपाल, यसमा तिम्रो के दोष छ? तिमी त सर्वदा पराधीन छौ। सेवकले त स्वामीका आज्ञाको यथोचित पालन गर्नु नै पर्नेछ। तिमीले मलाई जान रोक्यौ, यसमा राजाको पनि कुनै दोष छैन, किनभने बुद्धिमानहरूले चोर र शत्रुहरूको सम्यक ज्ञान राख्नु पर्दछ भनेर भन्नुहुन्छ। यो सर्वदा मेरै दोष हो, जो म यहाँ आएँ बिना निमन्त्रणा अर्काको घर जानु लघुताको कारण हुन्छ। द्वारपालले भने, हे विप्र, सुख के हो, दुःख के हो, कल्याण चाहने पुरुषको कर्तव्य के हो, शत्रु के हो र मित्र के हो, तपाईँ मलाई यो सबै वृत्तान्त बताउनुहोस् भनेर भन्नुहुन्छ। फेरि सुखदेव भन्नुहुन्छ, सबै लोकहरूमा सर्वत्र सुविधा रहन्छ। यसैले मनुष्य पनि दुई प्रकारका हुन्छन्, एउटा रागी र दोस्रो विरागी। ती दुवैको मन पनि दुई प्रकारका हुन्छन्। ती मध्येमा पनि विरागी तीन प्रकारका हुन्छन्, ज्ञात, अज्ञात एवं मध्यम। रागी पनि दुई प्रकारका बताइएका छन्, मूर्ख तथा चतुर। चतुर्य पनि दुई प्रकारका बताइएका छन्, शास्त्रजनित तथा बुद्धिजनित। यस्तै प्रकार लोकमा बुद्धि पनि युक्त र अयुक्त भेदले दुई प्रकारको हुन्छ भनेर भन्नुहुन्छ। द्वारपालले भने फेरि, हे विद्वान, हे विप्रवर, तपाईँले जे जति भन्नुभएको छ त्यसलाई मैले यथार्थ बुझ्न सकिनँ। अतएव हे श्रेष्ठ, तपाईँ पुनः विस्तारपूर्वक यस विषयलाई यथार्थ रूपले बुझाइदिनुहोस् भनेर भन्नुहुन्छ। सुखदेव भन्नुहुन्छ फेरि, यस संसारमा जसलाई राग छ त्यसलाई निश्चय नै रागी भनिन्छ। त्यस रागीलाई अनेक प्रकारका सुख एवं दुःख आइलागिरहन्छन्। धन, पुत्र, कलत्र, मान, प्रतिष्ठा र विजय प्राप्त गरेर मात्र सुख प्राप्त हुन्छ। यी प्राप्त नहुँदामा प्रतिक्षण महान दुःख भइरहन्छ भनेर भन्नुहुन्छ। अत जसरी सुख प्राप्त हुन सक्छ त्यस्तो उपाय गर्नुपर्दछ र सुखको साधनको सङ्ग्रह ग्रहण गर्नुपर्दछ। जसले त्यस सुखमा विघ्न पार्छ त्यसलाई नै शत्रु सम्झनु पर्दछ है भनेर भन्नुहुन्छ। फेरि जसले रागी पुरुषको सुखलाई सर्वदा बढाइदिन्छ त्यही मित्र हो। चतुर मनुष्य मोहमा फाँस्दैनन्, तर मूर्ख सर्वत्र आसक्त रहन्छन् भनेर भन्नुहुन्छ। विरागी तथा महात्मा राम पुरुषलाई एकान्तवासमा आत्मचिन्तन तथा वेदान्त शास्त्रको अनुशीलन गर्नाले नै सुख हुन्छ। सांसारिक विषयहरूको चर्चा आदि यी सब उनीहरूका लागि दुःखका रूप हुन्। कल्याण चाहने विद्वान पुरुषका लागि ठुला शत्रु हुन्। काम, क्रोध, प्रमाद आदि अनेक प्रकारका शत्रु बताइएका छन्, तर व्यक्तिको सच्चा बन्धु त एकमात्र सन्तोष नै हो। तिनै लोकमा दोस्रो कुनै पनि तत्त्व छैन भनेर भन्नुहुन्छ। सुतजी फेरि भन्नुहुन्छ, सुखदेवको कुरा सुनेर उहाँलाई ज्ञानी द्विज सम्झेर उनले सुखदेवलाई एउटा अत्यन्त रमणीय कक्षबाट प्रवेश गराए। तीन प्रकारका नागरिकहरूजनले भरिएको अनेक प्रकारका क्रय विक्रयका वस्तुहरूले सजी सजाउ पसलहरू राग, द्वेष, काम, क्रोध, लोभ, मोहले युक्त भए एवं परस्पर वाद विवादमा संलग्न श्रेष्ठीजनहरूले सुशोभित र धन धान्यले परिपूर्ण विशाल नगरलाई हेर्दै सुखदेव हिँड्नुभयो। यस प्रकार तीन थरीका मानिसहरूलाई हेर्दै सुखदेव राजभवनतिर बढ्नुभयो। द्वितीय सूर्य समान परम तेजस्वी सुखदेव जब दोस्रो द्वारमा पुग्नुभयो, द्वारपालले उहाँलाई भित्र जानबाट रोको। अनि त्यहाँ पनि उहाँ काठ समान त्यही द्वारमा उभिन थाल्नुभयो र मोक्ष सम्बन्धी विषयमा विचार गर्न लाग्नुभयो। घाम तथा छायालाई समान सम्झनुहुने महातपस्वी सुखदेव त्यहाँ एकान्तमा ध्यान गरी यस प्रकार उभिरहनु भएको मानव कुनै अचल स्तम्भ हो। केही समयपछि राजाका मन्त्रीले हात जोड्दै स्वयं आएर उहाँलाई राजभवनको दोस्रो कक्षमा त्यहाँ एक दिव्य रमणीय उपवन थियो, जसमा विविध प्रकारका पुष्पहरूले नुहाइएका दिव्य वृक्ष सुशोभित भइरहेका थिए। त्यस वनलाई देखाएर मन्त्रीहरूले उहाँको यथोचित आतिथ्य सत्कार गरे। त्यहाँ राजाको सेवा गर्ने अनेक वाराङ्गनाहरू थिए। ती नृत्य गानमा कुशल तथा कामशास्त्रमा निपुण थिए। शुकदेवको सेवाका लागि तिनलाई आदेश दिएर राजाका मन्त्री त्यस भवनबाट निस्केर र शुकदेव चाहिँ त्यहीँ स्थित रहनुभयो। ती वाराङ्गनाहरूले परम भक्तिका साथ उहाँको पूजा गरे र देशकाल अनुसार उपलब्ध अनेक प्रकारका भोजनहरूले सन्तुष्ट पारे। तत्पश्चात अन्तःपुर निवासी कामिनी स्त्रीहरूले उहाँलाई अन्तःपुरको वन देखाए, जुन अत्यन्त रमणीय थियो। ती युवा उपवान, कान्तिमान, मृदुभाषी एवं मनोरम थिए। दोस्रा कामदेवता समान ती शुकदेवलाई देखेर ती सबै मुग्ध भए। मुनिलाई जित्ने जानेर ती सबै उहाँको परिचर्या सेवा गर्न लागे। अरणिनन्दन शुद्ध आत्मा शुकदेवले उनीहरूलाई आमा सम्मान सम्झनुभयो। ती आत्मा राम तथा क्रोधलाई जितेका शुकदेव न हर्षित हुन्थे न दुखी। उनीहरूका चेष्टाहरूलाई देखेर पनि ती शान्त चित्त भएर स्थित रहन्थे। तब ती स्त्रीहरूले उनका लागि सुरम्य कोमल तथा बहुमूल्य आस्तरहन र नाना थरी उपकरणहरूले सुसज्जित शय्या बिछ्याएर शुकदेव हात पाउ धोएर हातमा कुश लिएर सावधान भई सायङ्कालीन सन्ध्योपासना सम्पन्न गरी भगवानको ध्यानमा लाग्नुभयो। यस प्रकार एक प्रहरसम्म ध्यानमा अवस्थित भएर उहाँ शयन गर्न लाग्नुभयो। दुई प्रहरमा शयन गरी पुनः ती शुकदेव उठ्नुभयो। रातको चौथो प्रहरमा उहाँ पुनः ध्यानमा स्थित रहनुभयो र तदनन्तरमा स्नान गरी प्रातःकालीन क्रियाहरू सम्पन्न गरेर पुनः समाधिस्थ हुनुभयो। श्रीमद् भागवतको आठौँ अध्यायमा शुकदेवप्रति राजा जनकको उपदेश। सूतजी भन्नुहुन्छ, शुकदेव आउनुभएको छ भन्ने सुनेर पवित्रात्मा राजा जनक आफ्ना पुरोहितहरूलाई अगाडि लगाई मन्त्रीहरूसहित ती गुरुपुत्रको सम्मानित जानुभयो। महाराज जनकले शुकदेवलाई बडो आदरपूर्वक उत्तम आसन दिएर विधिवत सत्कार गरे पश्चात एउटा दुध दिने गाई प्रदान गरी कुशल सोध्नुभयो। शुकदेवले पनि राजाको पूजालाई यथोचित स्वीकार गर्नुभयो र आफ्नो कुशल बताएर राजासित पनि कुशल मङ्गल सोध्नुभयो। यस प्रकार कुशल प्रश्न गरी सुखदायी आसनमाथि बस्नुभएका शान्त चित्तका व्यासपुत्र शुकदेवसित महाराज जनकले सोध्नुभयो, हे महाभाग, महा कहाँ तपाईँ जस्ता निष्प्रिय योगीको आगमन कुन प्रयोजनले भयो? मुनिश्रेष्ठ, त्यहाँ त्यस प्रयोजनलाई बताउनुहोस्। शुकदेव भन्नुहुन्छ, महाराज, मेरा पिता व्यासले मसित भन्नुभयो कि विवाह गर, किनभने सबै आश्रमहरूमा गृहस्थ आश्रम नै श्रेष्ठ हो। गुरुका पिताको आज्ञालाई बन्धनकारक मानेर मैले त्यसलाई स्वीकार गरिन। उहाँले सम्झाउनुभयो कि गृहस्थाश्रम बन्धन होइन, फेरि पनि मैले त्यसलाई स्वीकार गरिन। यस प्रकार मलाई संशययुक्त चित्त बुझेर मुनिश्रेष्ठ व्यासले तथ्ययुक्त वचन भन्नुभयो, तिमी मिथिला जाऊ, खेद नगर, त्यहाँ राजर्षि जनक रहन्छन्। ती याज्ञिक एवं जीवन मुक्त राजा हुन्। संसारमा विदेह नामले विख्यात ती राजा त्यहाँ निष्कपटका राज्य गरिरहेका छन्। हे पुत्र, महाराज जनक राज्य गरे तापनि मायाको जालमा बाँधिँदैनन्। तब हे परन्तप, तापनि मायाको जालमा बाँधिँदैनन्। तब हे परन्तप, तिमी वनवासी भएर पनि किन भयभीत भइरहेका छौ? ती निष्प्रिय विदेहलाई हेर र आफ्नो मनमा उठेको मोहको त्याग गर। हे महाभाग, विवाह गर, अन्यथा गएर ती राजासित नै सोध। ती राजाले तिम्रो मनमा उत्पन्न सन्देहको समाधान गरिदिनेछन्। तत्पश्चात हे पुत्र, उनको कुरा सुनेर तिमी शीघ्र मेरा हे महाराज, म उहाँकै आदेशले तपाईँको पुरीमा आएको हुँ। हे राजेन्द्र, हे अनघ, म मोक्षको अभिलाषी हुँ। अत जुन कार्य मेरा निम्ति उचित हुन्छ त्यो बताउनुहोस्। हे राजेन्द्र, तब तीर्थ व्रत यज्ञ स्वाध्याय तीर्थ सेवन र ज्ञान यी मध्येमा जुन मोक्षको साक्षात साधन छ त्यो मलाई बताउनुहोस्। जनक भन्नुहुन्छ, मोक्ष मार्गलम्बी विप्रले जे गर्नुपर्दछ त्यसलाई सुन्नुहोस्। उपनय संस्कार पश्चात सर्वप्रथम वेदशास्त्रको अध्ययन गर्नका निमित्त गुरुको सानिध्यमा रहनुपर्दछ। त्यहाँ वेद वेदान्तहरूको अध्ययन गरी दीक्षान्त गुरु दक्षिणा दिएर फर्किएर मुनिहरूले विवाह गरी पत्नीका साथ गृहस्थीमा रहनु पर्दछ। गृह आश्रममा रहँदै न्यायोपार्जित धन आर्जन गर्नुपर्दछ। सर्वदा सन्तुष्ट रहनु पर्दछ र कसैसित कुनै आशा राख्नु हुँदैन। पापहरूबाट मुक्त भएर अग्निहोत्र आदि कर्म गर्दै सत्य वचन बोल्नु पर्दछ र मन वचन कर्मले सदा पवित्र रहनु पर्दछ। छोरा नाति भइसकेपछि समय अनुसार वनप्रस्थ आश्रममा रहनु पर्दछ। त्यहाँ तपस्याद्वारा काम, क्रोध, लोभ, मोद, मोह र मात्सर्य ती छवटा शत्रुमाथि विजय प्राप्त गरी आफ्नो स्त्री रक्षाको भार पुत्रलाई सुम्पिदिए। पश्चात त्यो धर्मात्माले सबै अग्निहरूलाई आफूमा न्यायपूर्वक आदन गर्नुपर्दछ र संसारिक विषयहरूको भोगबाट शान्ति प्राप्त भएपछि हृदयमा विशुद्ध वैराग्य उत्पन्न हुँदामा चौथो आश्रमको आश्रय लिनुपर्दछ। विरक्तलाई मात्र सन्यास लिने अधिकार छ, अरू कसैलाई छैन। यो वेद वाक्य सर्वदा सत्य छ, असत्य छैन, यस्तो मेरो मान्यता छ भनेर भन्नुहुन्छ। हे सुखदेव, वेदहरूमा कुल 48 संस्कार बताएका छन्। ती मध्येमा गृहस्थका लागि 40 संस्कार महात्माहरूले बताएका छन् भने मुमुक्षुका लागि सम दम आदि 8 संस्कार बताएका छन्। एक आश्रमबाट नै क्रमश दोस्रो आश्रममा जानुपर्दछ, यस्तो सृष्टि जनहरूको आदेश छ भनेर भन्नुहुन्छ। सुखदेव स्वामीले भन्नुहुन्छ, चित्तमा वैराग्य र ज्ञान विज्ञान उत्पन्न भइसकेपछि अवश्य नै गृहस्थ आदि आश्रमहरूमा रहनु पर्दछ अथवा वनमा। जनक भन्नुहुन्छ, हे मानव, इन्द्रियहरूका अत्यन्त बलवान हुन्छन्, ती वशमा हुँदैनन्। तिनले अपरिपक्व बुद्धि भएका मनुष्यको मनमा नाना प्रकारका विकार उत्पन्न गराइदिन्छन्। यदि मनुष्यको मनमा भोजनको, शयनको, सुखको र पुत्रको इच्छा बनिरहन्छ भने त्यो सन्यासी भएर पनि ती विकारहरू उपस्थित हुँदामा के गर्न सक्दछन्? उपावासना वासनाहरूको जाल अत्यन्त कठिन हुन्छ, त्यो शीघ्र मेटिँदैन। त्यसैले त्यसको शान्तिको लागि मनुष्यले क्रमश त्यसको त्याग गर्नुपर्दछ। अग्लो स्थानमा सुतेको मनुष्य नै तल खस्दछ, तल सुत्ने कहिले खस्दैन। यदि सन्यास ग्रहण गरिसकेपछि भ्रष्ट भयो भने पुनः त्यसले कुनै दोस्रो मार्ग प्राप्त गर्न सक्दैन। जुन प्रकार कमिला वृक्षको जराबाट चढेर हाँगाहरूमा पुग्दछ र त्यहाँबाट फेरि बिस्तारै सुखपूर्वक खुट्टाहरू चलाउँदै फलसम्म पुग्दछ। विघ्न शङ्काको डरले कुनै पक्षी बडो तीव्र गतिले आकाशमा उड्दछ र भने परिणमत थाक्दछ, तर कमिला सुखपूर्वक विश्राम गर्दै आफ्नो अभिष्ट स्थानमा पुग्दछ। मन अत्यन्त प्रबल छ, यो अजिन्द्रिय पुरुषद्वारा सर्वदा अजेय छ। त्यसैले आश्रमहरूको अनुग्रहले नै यसलाई क्रमश जित्ने प्रयत्न गर्नुपर्दछ। गृहस्थ आश्रममा रहेर पनि जो शान्त बुद्धिमान एवं आत्मज्ञानी हुन्छ त्यो नै प्रसन्न हुन्छ, न खेद गर्दछ, त्यो हानि लाभमा समान भाव राख्दछ। जो पुरुष शास्त्र प्रतिपादित कर्म गर्दै सब सबै प्रकारका चिन्ताहरूबाट मुक्त रहँदै आत्मचिन्तनद्वारा सन्तुष्ट रहन्छ, त्यो निसन्देह मुक्त हुन्छ। हे अनघ, हेर्नुहोस्, म राजकार्य गरेर पनि जीवनमुक्त छु। म आफ्नो इच्छा अनुसार सबै काम गर्दछु, तर मलाई शोक वा हर्ष केही पनि हुँदैन भनेर भन्नुहुन्छ। जसरी म अनेक भोगहरूलाई भोग्दै तथा अनेक कार्यहरू गरिरहेर पनि अनासक्त छु, त्यसरी नै हे अनघ, तपाईँ पनि मुक्त हुनुहोस्। यस्तो पनि भनिने गरिन्छ कि जुन यो दृश्य जगत देखिन्छ त्यसद्वारा अदृश्य आत्मा कसरी बन्धनमा आउन सक्दछ? पृथ्वी, जल, अग्नि, वायु एवं आकाश यी पञ्चमहाभूत र गन्ध, रस, रूप, स्पर्श एवं शब्द यी तिनका गुणहरूलाई दृश्य भनिन्छ। आत्मा अनुमान गम्य छ र कहिले पनि प्रत्यक्ष हुँदैन भनेर भन्नुहुन्छ। यस्तो स्थितिमा नै ब्राह्मण त्यो निरञ्जन एवं निर्विकार आत्मा भलै बन्धनमा कसरी पर्न सक्दछ? हे द्विज, मन नै महान सुख दुःखको कारण हो। यो निर्मल भएपछि सबै थोक निर्मल हुन्छ। सबै तीर्थमा घुम्दै त्यहाँ पटक पटक स्नान गर्दा पनि यदि मन निर्मल भएन भने त्यो सब व्यर्थ हुन्छ। हे परन्तप, बन्धन तथा मोक्षको कारण न यो देह हो, न जीवात्मा हो तथा न यी इन्द्रियहरू नै हुन्। अपितु मन नै मनुष्यहरूको बन्धन एवं मुक्तिको कारण हो। आत्मा त सधैँ शुद्ध तथा मुक्त छ, त्यो कहिले बाँधिँदैन। अत बन्धन र मोक्ष त मनभित्रै हुन्छन्। मनको शान्तिद्वारा नै शान्ति प्राप्त हुन्छ। शत्रुता, मित्रता र उदासीनताका सबै भेदभाव पनि मनमा नै रहन्छ। त्यसैले एकान्त भावमा हुँदामा यो भेदभाव रहँदैन। यो त द्वैतभावले नै उत्पन्न हुन्छ। म जीव सधैँ ब्रह्मा हुँ, यस विषयमा थप विचार गर्नु आवश्यकता नै छैन। भेद बुद्धि र संसारमा आसक्त हुँदामा मात्र पैदा हुन्छ। हे महाभाग, बन्धनको मुख्य कारण अविद्या नै हो। यस अविद्यालाई दूर गर्नेवाला विद्या हो। यसैले ज्ञानी पुरुषहरूले सदा विद्या तथा अविद्याको अनुसन्धानपूर्वक अनुशीलन गर्नुपर्दछ। घाम बिना छायाका सुखको ज्ञान कसरी हुन सक्दछ? त्यसै प्रकार अविद्या बिना विद्याको ज्ञान कसरी हुन सक्दछ भनेर बुझ्न सक्नुपर्दछ। गुणहरूमा गुण, पञ्चमहाभूतहरूमा पञ्चभूत तथा इन्द्रियहरूका विषयहरूमा इन्द्रियहरू स्वयं रमण गर्दछन्। यसमा महात्माको के दोष? हे पवित्रता, सबैको सुरक्षाको लागि वेदहरूमा सबै प्रकारले मर्यादाको व्यवस्था गरिएको छ। यदि यस्तो नहुँदो हो त नास्तिकहरू झैँ सबै धर्महरूको नाश हुने थियो। धर्म नष्ट भएपछि सबै थोक नष्ट हुनेछ र सबै वर्ण आचार परम्पराको उल्लङ्घन हुनेछ। यसैले वेदोपदिष्ट मार्गमा हिँड्नेहरूको कल्याण हुन्छ। सुखदेव भन्नुहुन्छ, हे महाराज, तपाईँले जुन कुरा भन्नुभयो त्यसलाई सुनेर पनि सन्देह बनिरहेको छ, त्यो कसै गरे पनि टाढा हुँदैन। हे भूपति, वेद धर्महरूमा हिंसाको बाहुल्य छ। त्यस हिंसामा अनेक प्रकारका अधर्म हुन्छन्। त्यस्तो दशामा वेदोक्त धर्म मुक्तिप्रद कसरी हुन्छ? महाराज, सोमरस पान, पशु हिंसा र मांस भक्षण त स्पष्ट नै अनाचार हुन्। श्रौत्रमणि यज्ञमा त प्रत्यक्ष रूपले सुराग्रहणको वर्णन गरिएको छ। त्यसै प्रकार द्यूत क्रीडा एवं अन्य अनेक प्रकारका व्रत बताइएका छन्। सुन्ने गरिन्छ कि प्राचीन कालमा शशबिन्दु नामका एक श्रेष्ठ राजा थिए। ती बडो धर्मात्मा, यज्ञपरायण, उदार एवं सत्यवादी थिए। ती धर्म रूपी सेतुका रक्षक तथा कुमार्गगामी जनहरूको नियत थिए। उनले पुष्कल दक्षिणा भएका अनेक यज्ञ सम्पादित गरेका थिए। ती यज्ञहरूमा पशुहरूका चर्मले विन्ध्य पर्वत समान अग्लो पर्वत झैँ बनो, मेघहरूले जल वर्षाउनाले चर्मवती नामकको शुभ नदी बनिन्।
ती राजा पनि दिवंगत भए, तर उनको कृति भूमण्डलमा अचल भयो। जब यस प्रकारका धर्महरूको वर्णन वेदमा छ, जब हे महाराज तिनमा मेरो श्रद्धा बुद्धि नै छैनन्। स्त्रीसँगको भोगमा पुरुष सुख प्राप्त गर्दछ र त्यो नपाउँदामा पुरुष नै धेरै दुखी हुन्छ। तब यस्तो दशामा त्यो जीवन मुक्ति कसरी हुन सक्दछ भनेर भन्नुहुन्छ। जनक भन्नुहुन्छ, यज्ञहरूमा जुन हिंसा देखिन्छ त्यसलाई वास्तवमा अहिंसा नै बताइएको छ, किनभने जुन हिंसा उपाधि योगले गरिन्छ त्यसैलाई हिंसा भनिन्छ, अन्यथा भनिँदैन। यस्तो शास्त्रहरूको निर्णय छ। र जुन प्रकारले काँचो दाउराको संयोगले अग्निबाट धुवाँ निक्लन्छ, त्यसको अभावमा त्यस अग्निमा धुवाँ देखिँदैन। त्यसै प्रकारले हे मुनिवर, वेदोक्त हिंसाका पनि तपाईँ अहिंसा नै सम्झनुहोस्। रागीजनद्वारा गरिएका हिंसा मात्र हिंसा हुन्, तर अनासक्त जनका लागि त्यो हिंसा बताइएको छैन। जुन कर्म रागरहित तथा अहङ्कार रहित भएर गरिएको छ त्यस कर्मलाई वैदिक विद्वान मुनिषीजन नगरिएको समान नै हो भन्दछन्। हे द्विजश्रेष्ठ, रागी गृहस्थहरूद्वारा यज्ञमा जुन हिंसा गरिन्छ त्यही हिंसा हो। हे महाभाग, जुन कर्म रागरहित तथा अहङ्कार शून्य भएर गरिन्छ त्यो जीवात्मा मूर्बुद्धजनका लागि अहिंसा नै हो भनेर भन्नुहुन्छ। श्रीमद् भागवतको नवौं अध्यायमा शुकदेव फर्केर व्यासको आश्रममा आउनु, विवाह गरी सन्तान उत्पत्ति गर्नु तथा परम सिद्धि प्राप्त गर्नु भनेर बताइएको छ। शुकदेव भन्नुहुन्छ, हे महाराज, मेरो हृदयमा यो शङ्का उठिरहेको छ कि मायामा लिप्त रहँदै कुनै मनुष्य निष्प्रिय कसरी हुन सक्दछ? शास्त्रको ज्ञान प्राप्त गरी नित्य नित्यको विचार गरेपछि पनि चित्तबाट मोह दूर हुँदैन भने तब त्यो मनुष्य मुक्त कसरी हुन सक्दछ? मनुष्यको मनमा स्थित मोहलाई दूर गर्नका लागि केवल शास्त्रबोध मात्र समर्थ हुन सक्दैन। त्यसै केवल दीप बाल्ने कुरा गर्नाले अन्धकार दूर हुँदैन। अन्त बुद्धिमान मनुष्यहरूले कहिल्यै कसैसित द्वेष भाव राख्नु हुँदैन। परन्तु हे निप्रसिद्ध गृहस्थबाट त्यो कसरी सम्भव हुन्छ र भनेर भन्नुहुन्छ है। अहिले पनि तपाईँको धन प्राप्तिको कामना, राज्य सुख तथा युद्धमा विजय प्राप्त गर्ने अभिलाषा शान्त भएका छैनन्। तब तपाईँ जीवन मुक्त कसरी हुन सक्नुहुन्छ? अहिले पनि चोरहरूप्रति चोर बुद्धि तथा तपस्वीप्रति साधु बुद्धि तपाईँको नै छ। आफ्नो पराईको भेदभाव पनि अहिले तपाईँमा नै छ। त फेरि हे महाराज, तपाईँ विधेय कसरी गर्नुहुन्छ भनेर भन्नुहुन्छ। अहिले तपाईँ टर्रो, तितो, पिरो एवं अमिलो रसहरूको तथा राम्रो नराम्रोको ज्ञान राख्नु नै हुन्छ। हे महाराज, तपाईँको चित्त शुभ कर्महरूमा रम्दछ, अशुभ कर्महरूमा कहिले रम्दैन। जाग्रत, स्वप्न, सुषुप्ति यी अवस्थामा अझै तपाईँलाई समयअनुसार हुन्छन् नै। तब तपाईँलाई तुरीय अवस्थामा कसरी प्राप्त हुनुहुन्छ भनेर भन्नुहुन्छ। हे महाराज, घोडा, रथ, हात्ती तथा पैदल सैनिक यी सब मेरा अधीन छन् र म यी सबको स्वामी हुँ। यस्तो तपाईँ आफूलाई मान्नुहोस् र मान्नुहुन्छ भने तपाईँ मिठो भोजनलाई प्रसन्नतापूर्वक अथवा मन नलागी नलागी खानुहुन्छ। हे निष्प्रिय श्रेष्ठ, हे तपाईँ माला र सर्पमा के समान दृष्टिवाला हुनुहुन्छ भनेर भन्नुहुन्छ। हे महाराज, विमुक्त पुरुष त त्यसलाई भनिन्छ जो माटोको डल्लो र सुनलाई समान सम्झन्छ, सबै जीवहरूमा एकान्त बुद्धि राख्दछ तथा जीवन मात्रको उपकार गर्दछ भनेर भन्नुहुन्छ। यसमा मेरो मन घर स्त्री आदिमा कहिले लाग्दैन, त्यसैले एक्लै निष्क्रिय भावले म सदा विचरण गरिरहन्छु, यस्तो मेरो विचार छ। निसङ्ग ममता रहित र शान्त भएर केवल पत्र, मूल, फल इत्यादि ग्रहण गर्दै म निर्धन एवं अपरगृह भएर मृगको भाँति स्वच्छन्द विचरण गर्नेछु। हे पार्थिव, गृह धन तथा रूपवती स्त्रीसित म विरक्ति चित्त र गुणतीतको के प्रयोजन छ र? तपाईँ अनेक प्रकारको रागद्वेषयुक्त कुराहरू सोच्नुहुन्छ, फेरि पनि म विमुक्त छु यस्तो तपाईँ भन्नुहुन्छ। यो सब मलाई त केवल तपाईँको दम्भ मात्र लाग्दछ। तपाईँले कहिले शत्रुको, कहिले धनको तथा कहिले सेनाको चिन्ता रहन्छ नै। तब हे महाराज, तपाईँ निश्चित कहाँ? स्वल्पाहारी अटल व्रतधारी जो वनवासी मुनि छन् ती यस संसारको अनित्यतालाई जान्दा जान्दै पनि यसमा आसक्त रहन्छन्। हे महाराज, तपाईँको वशमा उत्पन्न सबै राजाहरूको नाम विदेह यो राखिएको हुन्छ। यसलाई पनि तपाईँ धोका सम्झनुहोस्, अरू केही होइन। जुन प्रकार कुनै मूर्खको नाम विद्याधर, जन्मधर को नाम दिवाकर तथा सतत दरिद्री मनुष्यको नाम लक्ष्मीधर राख्नु निर्धक्क हुन्छ, त्यसै प्रकार पूर्वकालमा तपाईँको वशमा उत्पन्न जुन जुन राजाहरूलाई मैले सुनेको छु ती नामले मात्र विधेय प्रसिद्ध भएका हुन्, कर्मले होइन नै भनेर भन्नुहुन्छ। हे नृप, तपाईँको कुलमा पहिला निमि नामक राजा बसिसकेका थिए। ती राजर्षिले एक पटक आफ्ना गुरु वशिष्ठ मुनिलाई यज्ञका लागि निमन्त्रित गरे। त्यस समय वशिष्ठले उनीसित भने कि तपाईँ भन्दा पहिला इन्द्रले मलाई यज्ञका लागि आमन्त्रित गरिसकेका छन्। इन्द्रको यज्ञ सम्पन्न गराएर म तपाईँको पनि यज्ञ पूर्ण गर्नेछु। अत हे राजेन्द्र, तबसम्म तपाईँ बिस्तारै यज्ञ सामग्री एकत्र गराउनुहोस्। यस्तो भनेर वशिष्ठ मुनि इन्द्रको यज्ञ गराउनका लागि जानुभयो र महाराज निमिले कुनै दोस्रोलाई आचार्य बनाएर आफ्नो उत्तम यज्ञ सम्पन्न गरे। यो सुनेर वशिष्ठ राजामाथि अत्यन्त क्रोधित भएर उनले श्राप दिँदै भने, हे गुरुको परित्याग गर्नेवाला, तिम्रो शरीर नष्ट होस्। यो सुनेर महाराज निमिले पनि श्राप दिए कि तपाईँको पनि शरीर नष्ट होस्। यस प्रकार ती दुवै एक अर्काको श्रापले नष्ट भए। यस्तो मैले सुनेको छु। हे राजेन्द्र, विधेय भएर पनि राजाले आफ्नो गुरुलाई स्वयं श्राप कसरी दिए? हे नृपश्रेष्ठ, यो त मेरा मनमा परिहास जस्तो प्रतीत भइरहेको छ। जनक भन्नुहुन्छ, हे विप्रवर, तपाईँले ठिकै भन्नुभएको छ, यसमा मिथ्या केही पनि छैन, यस्तो म मान्दछु। फेरि पनि तपाईँ मेरो कुरा सुन्नुहोस्। हे विपेन्द्र, गुरु व्यास मेरा परम पूज्य हुनुहुन्छ। ती आफ्ना पिताको साथ त्याग गरेर तपाईँ वनमा जान चाहनुहुन्छ। त्यहाँ पनि त मृग आदि पशुहरूको साथ तपाईँको स्नेह सम्बन्ध रहन्छ नै, यसमा सन्देह नै छैन भनेर भन्नुहुन्छ। पृथ्वी, जल आदि महाभूत यस सर्वत्र नै विद्यमान छन्। तब तपाईँ निसङ्ग कसरी हुन पाउनुहुनेछ? फेरि हे मुनि, भोजन आदिको पनि चिन्ता रहन्छ नै, तब तपाईँ निश्चित कसरी हुनुहुनेछ? जुन प्रकार तपाईँलाई वनमा दण्ड र मृग चर्मको चिन्ता बनिरहेको छ, त्यसै प्रकार म विचारशील राजालाई पनि राज्य सम्बन्धी चिन्ता त हुन्छ नै। तपाईँ नै भ्रममा परेर यहाँसम्म टाढा देशमा आउनुभएको छ। मलाई कुनै प्रकारको विकल्प रूपी सन्देह छैन, किनभने म त सर्वदा निर्विकल्प हुँ। हे विप्र, म सुखपूर्वक भोजन गर्दछु र सुखपूर्वक शयन गर्दछु। हे मुनि, म बद्ध होइन, यस भगवानले म सर्वदा सुखी रहन्छु। यसको विपरीत म बद्ध हुँ। यस शङ्काले तपाईँ सर्वदा दुखी नै रहनुहुन्छ। अत तपाईँ यस शङ्कालाई छोडेर म सदा सुखी एवं स्वस्थ रहनुहोस्। यो शरीर मेरो हो, यही बन्धनको कारण हो, यो मेरो होइन। यस्तो निश्चय नै मुक्ति हो। यो गृह सम्पत्ति राज्य मेरो होइन, यस्तो मेरो दृढ निश्चय छ। सूतजी भन्नुहुन्छ फेरि, महाराज जनकका कुरा सुनेर शुकदेव महर्षि भन्नुभयो र म उहाँसित आज्ञा लिएर व्यासको उत्तम व्यासका लागि प्रस्थान गर्नुभयो। व्यासले आफ्नो ज्ञानी पुत्रलाई बताउँदै गरेको देखेर सुख प्राप्त गर्नुभयो।
उहाँले शुकदेवलाई हृदयमा लगाएर तथा शिर सुँघेर कुशलता सोध्नुभयो। सबै शास्त्रहरूमा कुशल एवं वेद अध्ययनमा तत्पर श्री शुकदेव आफ्नो पिताका साथ त्यस रमणीय आश्रममा सावधान भएर रहन लाग्नुभयो। राज्य गर्दै महात्मा जनकको त्यो विधेय अवस्था देखेर शुकदेव परम शान्तिलाई प्राप्त गरी आफ्नो पिताको आश्रममा नै स्थित हुनुभयो। योग मार्गमा स्थित रहँदा रहँदै पनि शुकदेवले पितृहरूको विपरी नामकी सौभाग्यवती सुन्दरी कन्यालाई पत्नी रूपमा स्वीकार गर्नुभयो। उनले विपरीबाट कृष्ण, गौरप्रभ, भूरी र देवश्रुत नामका चार पुत्र पैदा गर्नुभयो। साथै ती प्रतापी व्याससुत शुकदेवले कृति नामकी एउटी कन्या उत्पन्न गरेर त्यस कन्याको विवाह विप्रराजका पुत्र महात्मा अणुहरूका साथ गरिदिनुभयो। शुकदेवकी कन्याबाट उत्पन्न अणुहरूका पुत्र श्रीमान ब्रह्मदत्त भए, जो बडो प्रतापी ब्रह्मज्ञानी एवं पृथ्वीका रक्षक थिए। ती केही समयपछि देवर्षि नारदको उपदेशबाट परमश्रेष्ठ ब्रह्मतत्त्वको ज्ञान पाएर योग मार्गको आश्रय लिएर राज्यको भार आफ्नो पुत्रलाई सुम्पेर बदरिका आश्रम प्रस्थान गरे। त्यहाँ नारदको कृपा प्रसादबाट प्राप्त माया बीजको उपदेशद्वारा उनलाई निर्वाह तथा तत्क्षण मुक्तिदायक ज्ञान उत्पन्न भयो। उता शुकदेव पनि आफ्नो पिताको साथ त्यागेर कैलाशको सुरम्य शिखरमा जानुभयो र निसङ्ग भावले अविचल ध्यान लगाएर स्थित हुनुभयो। केही दिनहरूमा उनलाई परम सिद्धि प्राप्त भयो र उहाँ पर्वतको शिखरबाट उठ्नुभयो तथा महातेजस्वी ती शुकदेव आकाशमा गएर सूर्यमान सुशोभित हुन लाग्नुभयो। शुकदेव उड्नका साथ पर्वत शिखर दुई भागमा विभाजित भयो। शुकदेव आकाशमा जान साथ अनेक प्रकारका उत्पात हुन लागे। ऋषिहरूद्वारा स्तुति गरिँदै ती शुकदेव अन्तरिक्षमा वायुझैँ स्थित हुनुभयो। उहाँ आफ्नो तेजले दोस्रो सूर्यझैँ देदीप्यमान भइरहनु भएको थियो। यसैबीच पुत्रको वियोगले व्यग्र भएर व्यास पटक पटक हे पुत्र, हे पुत्र भन्दै त्यस पर्वतको शिखरमा पुग्नुभयो जहाँ शुकदेव रहनुहुन्थ्यो। थाकेका व्यासले दीन भावले करुणा क्रन्दन गर्दै देखेर सबै जीवहरूमा साक्षी रूपले विद्यमान परमात्माले प्रतिध्वनिको रूपमा उत्तर दिनुभयो। आज पनि त्यस पर्वतको शिखरमा त्यसै प्रतिध्वनि स्पष्ट सुनिने गर्दछ। आफ्नो प्रिय पुत्र शुकदेवको विरहमा हे पुत्र, हे पुत्र भनेर विलाप गर्दै व्यासलाई शोक सन्ताप्त देखेर साक्षात् भगवान शङ्कर त्यहाँ आएर उहाँलाई सान्त्वना दिन लाग्नुभयो। हे व्यास, तपाईँ शोक नगर्नुहोस्। तपाईँको पुत्र श्रेष्ठ योगवेत्ता हुन्। उनले आकृत आत्माहरूका लागि पनि दुर्लभ परम गति प्राप्त गरेका छन्। अब ब्रह्मज्ञान राख्नुहुने तपाईँले ती ब्रह्मज्ञानी शुकदेवका लागि चिन्ता गर्नु हुँदैन। हे पवित्र आत्मा, शुकदेव जस्ता पुत्रद्वारा तपाईँको महान कृति भएको छ भनेर भन्नुहुन्छ। व्यास भन्नुहुन्छ, हे देवेश, हे जगतपति, म के गरौँ? शोक टाढा भइरहेको छैन। पुत्र दर्शनको लालसा भएका मेरा यी आँखा अतृप्त छन्। महादेव फेरि पुनः भन्नुहुन्छ, अब तपाईँ आफ्ना पुत्रको रमणीय छाया आफ्नो समीपमा सर्वदा विद्यमान देख्नुहुनेछ। हे मुनीश्वर, हे परन्तप, त्यस छायालाई हेरेर तपाईँ आफ्नो शोक दूर गर्नुहोस्। सूतजी भन्नुहुन्छ। त्यसपछि व्यासले आफ्नो पुत्र शुकदेवको ओजस्वी छाया देख्नुभयो र उनलाई वरदान दिएर शङ्कर त्यहीँ अन्तर्ध्यान हुनुभयो। महादेव अन्तर्ध्यान हुनुभएपछि व्यास पनि आफ्नो आश्रममा फर्कनुभयो। शुकदेवको वियोगले सन्तप्त भएर उहाँ अत्यन्त दुखी रहन लाग्नुभयो। श्रीमद्देवी भागवतमा सत्यवतीको राजा शन्तनुसित विवाह तथा दुई पुत्रको जन्म, राजा शन्तनुको मृत्यु, चित्राङ्गद राजा बन्नु तथा उनको मृत्यु, विचित्रवीर्यको काशीराजकी कन्याहरूसित विवाह र क्षयरोगबाट मृत्यु व्यासद्वारा धृतराष्ट्र, पाण्डु र विदुरको उत्पत्ति। ऋषिहरूले भन्नुभयो, हे सुतजी, शुकदेवले जब परम सिद्धि प्राप्त भयो तब देवश्रेष्ठ व्यासले के गर्नुभयो, यो सब विस्तारपूर्वक हामीलाई बताउनुहोस्। सुतजी भन्नुहुन्छ, त्यस समय व्यासका जति वेदपाठी शिष्य थिए ती सबै व्यासको आज्ञा पाएर पहिला नै भूमण्डलमा यताउता गइसकेका थिए। असित, देवल, वैशम्पायन, जैमिनी र सुमन्तु आदि सबै तपोधन मुनि गइसकेका थिए। ती ऋषिहरूलाई अन्यत्र तथा आफ्नो पुत्र शुकदेवलाई अन्तरिक्षमा गएको देखेर शोकाकुल व्यासले त्यहाँबाट हिँड्ने विचार गर्नुभयो। त्यसै समय व्यासले मनमनै निषाद कन्या आफ्नी कल्याणकारिणी आमाको स्मरण गर्नुभयो, जसलाई उहाँले शोक अवस्थामा गङ्गाको तटमा नै छोड्नु भएको थियो। आफ्नी आमा सत्यवतीको स्मरण गरी त्यस श्रेष्ठ पर्वतलाई त्यागेर महातेजस्वी व्यास आफ्नो जन्मस्थानमा जानुभयो। यस प्रकार उहाँले देश द्वीपमा गएर मानिसहरूसित सोध्नुभयो कि ती सुन्दर मुख भएकी मेरी आमा कहाँ जानुभयो? तब निषादहरूले बताए कि त्यस कन्याको त निषाद राजले राजा सन्ततसित विवाह गरिदिए। तत्पश्चात निषाद राजले व्यासको प्रेमपूर्वक पूजा एवं सत्कार गरी हात जोडेर भन्नुभयो। दासराजले भने, हे मुनि, मेरो जन्म सफल भयो र हाम्रो कुल पवित्र भयो, किनकि आज देवताहरूका लागि दुर्लभ तपाईँको दर्शन प्राप्त भयो। हे विप्रवर, तपाईँ जुन कामले आउनुभएको छ त्यो बताउनुहोस्। हे विभु, धन, पुत्र, कलत्र आदि ती सबै तपाईँको अधीनमा छन्। निषाद राजले प्रार्थना गरेपछि व्यासले सरस्वती नदीको सुन्दर तटमा आफ्नो आश्रम बनाउनुभयो र सावधान चित्त भई उहाँ पुनः तप गर्दै त्यहाँ रहन लाग्नुभयो। अपूर्व तेजस्वी महाराज शन्तनुका सत्यवतीको गर्भबाट दुई पुत्र उत्पन्न भए। ती सबैलाई आफ्नो भाइ मानेर वनवासी व्यास अत्यन्त प्रसन्न हुनुभयो। ती दुईमा राजाका पहिलो पुत्र चित्राङ्गद रूपद्वारा शत्रुहरूलाई कष्ट दिने तथा सबै शुभ लक्षणहरूले सम्पन्न थिए। शन्तनुका दोस्रो पुत्रको नाम विचित्रवीर्य थियो। उनी पनि सर्वगुण सम्पन्न एवं शन्तनुका लागि सुखप्रद भए। यसभन्दा पहिला नै ती राजा शन्तनुका गङ्गाबाट भीष्म नामका बलशाली एवं पराक्रमी पुत्र पैदा भएका थिए। त्यसै प्रकार सत्यवतीबाट दुई पराक्रमी पुत्र उत्पन्न भए। ती सर्वलक्षण सम्पन्न तिनै पुत्रलाई देखेर महामना शन्तनु आफूलाई देवताहरूबाट अझै सम्झन लागेका थिए। केही समय बितेपछि यथा समय धर्मात्मा शन्तनुले त्यसै प्रकार आफ्नो शरीर त्यागिदिए र जुन प्रकार कुनै मनुष्यले आफ्नो पुरानो वस्त्र त्यागिदिन्छन्, शन्तनुको कालको वशीभूत भएपछि भीष्मले विधिवत उनको समस्त प्रेत कार्य गर्नुभयो र विविध प्रकारका दान पनि दिनुभयो। त्यसपछि पराक्रमी भीष्मले चित्राङ्गदलाई राज्य सिंहासनमा बसाउनुभयो। उहाँले स्वयं राज्य गर्नु भएन, यसै कारण उनको नाम देवव्रत भयो। सत्यवती पुत्र चित्राङ्गद बलग्रवती शत्रु सन्ताप्त प्रकर्ता बलशाली वीर तथा पवित्र थिए। महाबाहु चित्राङ्गद एकपटक महान सेनाले युक्त भएर शिकारका लागि वनमा गए। त्यहाँ मध्ये रुरु थिए। रुरु मृगहरूलाई खोज्दै ती विविध वन प्रदेशहरूमा घुमिरहेका थिए। मार्गमा ती राजालाई जाँदै गरेको देखेर चित्राङ्गद उनको समीपमा ओर्लियो रे। सुतजी भन्नुहुन्छ, हे तपस्वीहरू हो, यस समय कुरुक्षेत्रको त्यस विशाल मैदानमा 3 वर्षसम्म समान बल भएका ती दुवैमा घमासान युद्ध भयो। अन्तमा त्यस गन्धर्वद्वारा राजा चित्राङ्गद युद्धमा मारिए र उनलाई शीघ्र इन्द्रलोक प्राप्त भयो। यो सुनेर भीष्मले त्यसै समय चित्राङ्गदको औद्योगिक संस्कार गर्नुभयो। तत्पश्चात मुनि मन्त्रीहरूले भीष्मलाई सम्झाइ बुझाइ गरेर शोकरहित पारे। उहाँले कान्छो भाइ विचित्र वीर्यलाई राजा बनाइदिए। मन्त्री गुरुजनहरू एवं महात्माहरूले सम्झाएपछि सुबल क्षणमा राजा माता सत्यवती आफ्नो ज्येष्ठ पुत्रको मृत्युबाट शोकाकुल भए तापनि आफ्नो कान्छो पुत्र विचित्र वीर्यलाई राजसिंहासनमा बसेको देखेर अत्यन्त प्रसन्न भइन्। व्यास पनि आफ्नो भाइ राजा भएको समाचार पाएर प्रसन्न हुनुभयो। जब सत्यवतीको सुन्दर पुत्र विचित्र वीर्य पूर्ण युवा भए तब भीष्म आफ्नो कान्छो भाइको विवाहको चिन्ता गर्न लाग्नुभयो। ती दिनहरूमा काशीराजका ती कन्याहरू थिए जो सबै शुभ लक्षणहरूले युक्त थिए। ती राजाले विवाहका लागि उनीहरूको स्वयंवर आयोजना गरे। हजारौँ पूज्यमान राजा तथा राजकुमार आमन्त्रित भएर त्यस इच्छा स्वयंवरमा उपस्थित भएका थिए तथा पराक्रमी भीष्मले एक्लै रथमा बसेर सबै राजाहरूलाई हराएर बलपूर्वक ती कन्याहरूको हरण गर्नुभयो। ती महारथी तथा तेजस्वी भीष्मले आफ्नो बाहुबलद्वारा ती सबै राजाहरूलाई जितेर ती कन्याहरूलाई लिएर हस्तिनापुर जानुभयो। सुन्दर नेत्र भएका ती तीन राजकुमारीहरूमा माता, भगिनी एवं पुत्रीको भावना राख्दै भीष्म तिनलाई लिएर जानुभयो र तिनलाई सत्यवतीलाई सुम्पेर शीघ्रतापूर्वक ज्योतिर्विद तथा वेदका विद्वान ब्राह्मणहरूलाई बोलाएर उनीहरूसित विवाहको शुभ मुहूर्त सोध्नुभयो। विवाहको तयारी गरी आफ्नो कान्छो भाइ धर्मात्मा विचित्र वीर्यका साथ ती कन्याहरूको विवाह गराउन जब भीष्म उद्यत हुनुभयो तब ती तीनमध्ये सबैभन्दा ठुली एवं सुन्दर नेत्र भएकी कन्याले गङ्गापुत्र भीष्म सहित लज्जित हुँदै यस प्रकार प्रार्थना गरिन्, हे गङ्गापुत्र, हे कुरुश्रेष्ठ, हे धर्मज्ञ, हे कुलदीप, मैले स्वयंवरमा मनमनै राजा साल्वलाई पति रूपमा वरण गरेको थिएँ। ती राजाले पनि प्रेमपूर्वक हृदयले मलाई आफ्नो पत्नी मानेका थिए। हे परन्तप, अब तपाईँ यस कुलको परम्परा अनुसार जस्तो उचित हुन्छ त्यस्तै गर्नुहोस्। उनले पहिला नै मलाई वरण गरिसकेका छन्। हे गाङ्गे, तपाईँ धर्मात्माहरूमा श्रेष्ठ र बलवान हुनुहुन्छ। तपाईँको जस्तो इच्छा छ त्यस्तै गर्नुहोस्, सूतजी भन्नुहुन्छ। यस प्रकार ती कन्याले भनेपछि कुरुनन्दन भीष्मले कुलवृद्धहरू, ब्राह्मणहरू, माता र सत्यवती तथा मन्त्रीहरूसित यस विषयमा परामर्श गर्नुभयो। सबैको अनुमति प्राप्त गरी धर्मज्ञ गङ्गापुत्रले ती कन्यासित भन्नुभयो, हे बराना, तिमी स्वेच्छापूर्वक जान सक्छौ। भीष्मसहित विदा भएर ती सुन्दरी कन्या राजा साल्वको घर गइन् र आफ्नो मनको अभिष्ट कुरा उनीसित भन्न लागिन्। हे महाराज, तपाईँ प्रति आसक्त चित्त भएर जानेर भीष्मले मलाई धर्मपूर्वक मुक्त गरिदिएका छन्। जब म आएको छु तपाईँ मेरो पाणी ग्रहण गर्नुहोस्। म तपाईँको पूर्ण रूपले धर्मपत्नी हुनेछु। मैले पूर्वमा तपाईँलाई चाहेको थिएँ र तपाईँले पनि मलाई स्वीकार्नु भएको थियो, यसमा सन्देह छैन। साल्वले भने, हे सुन्दरी, मैले हेर्दा हेर्दै भीष्मले तिमीलाई समातेर आफ्नो रथमा बसाएका थिए। अत अब म तिम्रो पाणी ग्रहण गर्न सक्दिनँ। कुन बुद्धिमान मनुष्य होला जसले अरूद्वारा उच्छिष्ट कन्यालाई स्वीकार गरोस्? अत भीष्मद्वारा मातृभावनाले त्यागेको भए तापनि तिमीलाई म स्वीकार गर्दिनँ। महात्मा साल्वले रुँदै तथा विलाप गर्दै गरेकी ती कन्याले त्याग गरिदिए र उनी पुनः भीष्म कहाँ आएर रुँदै यस प्रकार भन्न लागिन्, हे वीर, तपाईँले त्यागिदिनुभएका कारण साल्वले पनि मलाई स्वीकार गरेनन्। हे महाभाग, तपाईँ धर्मज्ञ हुनुहुन्छ, त्यसैले तपाईँ मलाई स्वीकार गर्नुहोस्, अन्यथा म प्राण त्यागिदिनेछु। भीष्म भन्नुहुन्छ, हे वर्णिनी, तिम्रो अरूप्रति आसक्त चित्त छ, अत म तिमीलाई कसरी स्वीकार गरौँ? हे महारोह, अब तिमी चिन्ता त्यागेर शीघ्र आफ्नो पिता कहाँ जाऊ। भीष्मले यस्तो भन्नुभएपछि उनी आफ्नो पिताको घरमा नगएर वनमा गइन् र त्यहाँ कुनै निर्जन एवं परम पवित्र तीर्थमा तप गर्न लागिन्। काशीराजका दुई रूपवती र कल्याणमयी कन्या अम्बिका एवं अम्बालिका र विचित्रवीर्यका रानीहरू बने। महाबली राजा विचित्रवीर्य पनि ती दुवैका साथ कहिले राजभवनमा र त कहिले उपभवनमा आनन्दपूर्वक विहार गर्न लागे। यस प्रकार पुरा 9 वर्षसम्म मनोहर क्रीडा गर्दै राजा विचित्रवीर्य राज्य क्षमा रोगले ग्रसित भए र अन्तमा मृत्युलाई वरण गर्नु पुगे। त्यस समय पुत्रको निधन भएपछि माता सत्यवतीलाई ठूलो दुःख भयो र उनले मन्त्रीहरूद्वारा पुत्रको सबै प्रेतकर्म सम्पन्न गराइन्। तत्पश्चात एक दिन अत्यन्त दुखी भएर सत्यवतीले भीष्मसित एकान्तमा भनिन्, हे महाभाग, हे पुत्र, अब तिमी आफ्नो पिता सन्तुतको राज्य सम्हाल र आफ्नो भाइ बुहारीहरूलाई स्वीकार गर तथा आफ्नो वंशको रक्षा गर, वंशको रक्षा गर, जसबाट महाराज ययातिको वंश नष्ट नहोस्। भीष्म भन्नुहुन्छ, हे माता, आफ्नो पिताका लागि मैले जुन प्रतिज्ञा गरेको थिएँ त्यसलाई त तपाईँले सुनिसक्नु भएको छ। अत म त राज्य ग्रहण गर्नेछु तथा न त विवाह नै गर्नेछु। सूर्य भन्नुहुन्छ, तब म सत्यवती चिन्तित भइन् कि अब वंश कसरी चल्नेछ। आफ्नो कर्तव्यप्रति यदि म उदासीन भए भने रहेँ भने म अराजकता व्याप्त हुनेछु अनि मलाई सुख कसरी प्राप्त हुन्छ। यसरी यस प्रकार मातालाई चिन्तित देखेर भीष्मले उनीसित भन्नुभयो, हे भामिनी, तपाईँ चिन्ता नगर्नुहोस्। विचित्रवीर्यका पत्नीहरूको गर्भबाट क्षत्रज्ञ पुत्र उत्पन्न गराउनुहोस्। कुनै कुलीन विद्वान ब्राह्मणलाई बोलाएर बन्धुका साथ नियोग गराउनुहोस्। यसमा कुनै दोष छैन, किनभने वंश रक्षाको विधान वेदमा पनि छ। हे प्रसन्न बदा, यस प्रकार नाति उत्पन्न गराएर तपाईँ त्यसैलाई राज्य सुम्पिदिनुहोस्। म त्यसका राज्य शासनको स्वयं संरक्षण गर्दै रहनेछु। भीष्मको यो कुरा सुनेर सत्यवतीले आफ्नो कुमारी अवस्थामा उत्पन्न निर्दोष पुत्र द्वैपायन व्यास मुनिको स्मरण गर्नुभयो। स्मरण गर्नसाथ तपस्वी व्यास त्यहाँ आइपुग्नुभयो र मातालाई प्रणाम गरी ती तेजस्वी मुनि आफ्नी आमाका सामुन्ने उभिनुभयो। भीष्मले उनको राम्ररी पूजा गर्नुभयो र माता सत्यवतीले पनि आदर गरिन्। त्यस समय महातेजस्वी व्यास त्यहाँ यस प्रकार सुशोभित हुनुभयो, मानव धुवाँ रहित साक्षात् दोस्रा अग्नि देव नै हुन्। माता सत्यवतीले व्यास मुनिसित भनिन्, यस समय तिमी विचित्रवीर्यको क्षेत्रमा आफ्नो तेजद्वारा सुन्दर पुत्र उत्पन्न गर। माताको वचन सुनेर व्यासले त्यसलाई आत्मवाक्य मान्नुभयो र ठिक छ भनेर उहाँ त्यहाँ बस्नुभयो र ऋतुकालको प्रतीक्षा गर्न लाग्नुभयो। जब अम्बिका ऋतुमती भएर स्नान गरिन् तब उनले मुनि व्यासको तेजबाट एउटा पुत्र उत्पन्न गरिन् जो महाबली र जन्मानन्द थिए। त्यस बालकलाई जन्मानन्द देखेर सत्यवतीलाई बडो दुःख भयो। तब उनले दोस्री वधु अम्बालिकासित भनिन् कि तिमी पनि शीघ्र एउटा पुत्र उत्पन्न गर। ऋतुकाल प्राप्त भएपछि अम्बिकाले व्यासबाट गर्भधारण गरिन्। उनीबाट उत्पन्न पुत्र पनि पाण्डु रोगले ग्रसित हुनुको कारण राजा हुन योग्य थिएनन्। त्यसैले माताले वधु अम्बालिकालाई एक वर्षपछि पुनः एउटा पुत्रको लागि प्रेरित गरिन्। माता सत्यवतीले मुनिश्रेष्ठ व्यासको आह्वान गरी उहाँसित यसका लागि प्रार्थना गरिन्।
परन्तु उनी स्वयं नगरी आफ्नो दासीलाई पठाइदिइन्। त्यस दासीको गर्भबाट धर्मका अंशले युक्त शुभ विदुर उत्पन्न भए। यस प्रकार वंशको रक्षाका लागि व्यासले धृतराष्ट्र आदि तीन महापराक्रमी पुत्र उत्पन्न गर्नुभयो। भ्रातृधर्मलाई जान्नुहुने व्यासले यस्तो गरी वंशको रक्षा गर्नुभयो। हे पुण्यात्मा मुनिजनहरू हो, यस प्रकार उनको वंश उत्पत्तिसित सम्बन्धित समस्त कथानक मैले तपाईहरूलाई बताएँ श्रीमद्देवी भागवतमा।